स्क्रिन प्ले बवाल छ, टेन्सन छ के होला के होला के होला के होला के होला हुँदा हुँदै सकिन्छ फिल्म, त्यही हो, राम्रो छ।
कलाकारको पर्फर्मेन्स कस्तो लाग्यो?
एकदमै मैले अघि पनि भने, एकदमै सबैको टु the point छ, कसैको धेरै पनि छैन थोरै पनि छैन, एकदमै टु the point अनि एकदम जस्टिफेबल छ।
ओके, पलजीलाई कस्तो लाग्यो कलाकारको पर्फर्मेन्स?
अब सबै सिनियर हुनुहुन्छ हामीभन्दा होइन, सो होइन ऊ त मेरो फ्रेन्ड भइहाल्यो, सो खोट लाउने ठाउँ छैन, एकदमै राम्रो छ।
सिनियर वर्षाजी सँगै पर्सनली वर्षाजीको पर्फर्मेन्सको कुरा गर्नु।
वर्षाको त अभियसली अब पहिला जात्रा वानमा पनि एकदमै राम्रो थियो होइन, एकदमै टची थियो उसको कामहरू, यसपालि पनि हुन्छ नि रुवाइदियो, त्यही हो।
मैले रोएँ,
तिमीले रुवायो, तिम्रो छोराले रुवायो,
त्यो पार्ट एकदमै टची थियो, मेरो आँखाबाट आँसु नै आयो कि त्यो प्यारेन्ट्स डेवाला पार्ट एकदमै टची थियो।
ओके, सो तपाईँहरूलाई चाहिँ पर्सनली वीर विक्रम राम्रो लागेको जात्रै जात्रा?
होइन, आफ्नो स्टाइलमा अब Birvikram
They are two different story होइन,
जोनरा पनि अलिकति फरक हो। सो वीरविक्रम 2 आफ्नो लागि राम्रो ठाउँ छ, जात्रा आफ्नो ठाउँमा राम्रो छ।
आफ्नो तरिकामा राम्रो छ। या
यहाँ तिनैजनालाई सँगै सिनेमामा देखिएन,
त्यो त अब डिरेक्टर प्रड्युसरलाई सोध्नुपर्छ।
यहाँहरूको चाहना छ कि छैन देखिने सँगै?
हजुर, त्यस्तो
छ पक्कै पनि।
चाहना छ
चाहना भइहाल्छ, राम्रो कलाकारहरूसँग काम गर्नु त अभियसली मन लाग्छ।
ओके, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई सबभन्दा पहिला त प्रदीप भट्टराई दाईलाई बधाई छ र thank you so much पनि हामीलाई मलाई यहाँसम्म बोलाइदिनु भयो होइन। आज स्पेसली स्क्रिनिङ हुँदैछ, पल्जी आइदिनुहोस् भन्नुभयो, यसको लागि त्यो इन्भिटेसनको लागि thank you so much. र त्यसपछि एकदम राम्रो भइरहेछ, राम्रो स्टोरी थियो, राम्रो स्क्रिन प्ले थियो। सो सम्पूर्ण टिमलाई, वर्षालाई, फर्नान्डलाई, सम्पूर्ण झासरलाई, सम्पूर्ण टिमलाई हार्दिक बधाई छ।
Thank you,
त्यही हो।
thank you. हजुर, एकदमै रमाइलो लाग्यो।
इन्भिटेसन दिएर बोलाउनु भयो हेर्नको लागि होइन, त्यसको लागि एकदमै धेरै धन्यवाद। स्पेसली मलाई वर्षाले पनि टेक्स्ट गराएको थियो होइन, प्रदीप दाईले पनि टेक्स्ट गर्नुभएको थियो। अनि अब यति राम्रो मुभी डेलिभर गर्नुभएको छ हामी दर्शकहरूको लागि, एज एन दर्शक हेर्दाखेरि एकदमै इन्जोय गऱ्यौँ हामीले। सो यस्तो मुभीहरू अझै धेरै हेर्न पाऊँ उहाँहरूबाट पनि, त्यही नै भन्न चाहन्छु।
सो यहाँले के हुँदैछ त्यसो?
तयारी हुँदैछ।
हुँदैछ।
Thank you so much.
Thank you.
हुन्छ, त्यस्तै भएको भएर पनि त्यस्तो भएको होला।
आज 33औँ दिनसम्म पनि धेरै जति हलहरू पाउनु भएको छ, म्याक्सिमम् हाउसफुल नै छन् होइन? दर्शकको मायालाई कसरी लिइरहनु भएको छ?
दर्शकको मायालाई त मायाकै रूपमा लिइरहेको छौँ हामीले होइन, त्यसलाई एकदमै प्रेम हामीलाई गर्नुभएको चाहिँ एउटा माया भनौँ न, विशुद्ध मायाकै रूपमा मात्रै हेरेको छौँ यसलाई।
वर्षा चाहिँ ओभरअल जात्रै जात्रा टिमसँग एक्सपिरियन्स कस्तो भइरहेछ आज 33औँ दिन रिलिज भयो?
एउटा फ्यामिली जस्तो भइसकेको छ अब होइन, हरेक ठाउँमा जाँदा अब सँगसँगै भइरहेको छौँ अनि एक किसिमको फ्यामिली, एक किसिमको बोन्डिङ भइसकेको छ। र I think म अब अर्को कुनै ब्यानरमा काम गर्दाखेरि पनि मलाई एकदमै मिस हुन्छ होला यो टिम, because मलाई एकदम प्याम्पर गरिराख्नु भएको थियो। I don't know किन हो, म अब एउटा कान्छो भएर हो कि अब ऊ पछिको कान्छो भएर, अनि एकदमै धेरै प्याम्पर पाएको थियो, एकदमै धेरै माया पाएको थियो टिमबाट र आफ्नो फ्यामिली एकदमै सेकेन्ड होम जस्तो भइसकेको छ मेरो लागि चाहिँ जात्रै जात्रा।
होइन, तपाईँले हिजो स्टोरी पनि हाल्नु भएको थियो, रियल हस्बेन्ड बिजी भयो भने रियल हस्बेन्डले टाइम दिइरहनु भएको छ भनेर। पर्सनली विपिनजीसँगको लगातार सिनेमाको एक्सपिरियन्स छ होइन, कस्तो भइरहेछ विपिनजीसँगको सिनेमा एक्सपिरियन्स?
पहिला जात्रामा अलिकति अकवर्ड थियो because हाम्रो वर्कसपको बेला चाहिँ हामी बल्ल बल्ल हाम्रो चिनजान भएको थियो र जात्राबाट अहिले यो जात्रै जात्रा गोपीहरू सबै गरेर सक्दाखेरि या जात्रै जात्रासम्म आइसक्दाखेरि चाहिँ एकदमै राम्रो फ्रेन्डसिप बोन्डिङ भएको छ हामी दुईजनामा। I think प्रोफेसनलदेखि लिएर पर्सनल कुराहरू पनि सबै सेयर भइरहेको हुन्छ उहाँसँग र धेरै चिजहरू सुझाव सल्लाह पनि मैले उहाँबाट पाइरहेको हुन्छु। मैले पनि आफूले कति दिन सक्छु त्यो सुझाव सल्लाह चाहिँ दिने मौका पनि पाएको छु।
ओके, रविना दाई, यहाँको पर्सनल एक्सपिरियन्स तपाईँ त अब
मेरो खास पैसा तिर्नै पर्दैन, कति पर्यो परेन सबै अरूले तिर्दैन।
मैले आफै तिरेको है, प्लिज।
त्यो चाहिँ एकदमै रमाइलो एक्सपिरियन्स हो। आज पनि देश विदेश सबै ठाउँमा यसरी माया गरिदिनु भएको छ। जुन खालको दुःख हामीहरूले निर्माणको क्रममा गऱ्यौँ, अहिले त्यही दुःखको अहिले फल भनौँ न त्यो पाइरहेछौँ। अहिले चाहिँ जस एकदम बोलाएको जो जो बोलायौँ हामीले आइदिनु भयो, 33औँ दिनसम्म यतिको माया गरिदिनु भएको छ। त्यो जो दुःखले जो सार्थकता पायो भनौँ।
दुःख लागेको छ कि छैन एउटा कुरामा? अस्ट्रेलियामा पनि यहाँ जुन रेसियोमा चलिरहेको छ त्यही रेसियोमा चलिरहेको छ, फिक्समा बेचेको दुःख लाग्यो कि लागेन?
होइन, दुःख यस्तो हुन्छ, हामी चाहिँ के भने सबैले मिलेर बाँडेर खाउँ भन्ने कुरा भयो। त्यो बेलाको मेरो लागि त्यही नै ठुलो कुरा थियो, मैले 35 लाख लिनु नै। र आज उहाँहरूले कमाउनुमा यति खुसी छु, किन भन्दाखेरि स्योर अर्को मुभीमा उहाँ मलाई सजिलो भयो नि त, किनभने मैले डिमान्ड गर्नदेखि लिएर बजार बन्दो रहेछ, यतिसम्म हुँदो रहेछ भनेर देखिएरै आएपछि अब चाहिँ उहाँहरूलाई पनि नैतिक दबाब पर्ला कि अर्को ल है घाटा खाइँदैन हामी भन्ने।
डिमान्ड गर्न।
स्योर हिसाबले अर्को मुभीबाट उठाइन्छ यो बाटो।
प्रदीप दाइ, तपाईँको अब सिनेमा चलिरहँदाखेरि दौडिरहँदाखेरि
पहिला यसो गरौँ दाइ, तपाईँ जात्रै जात्राकै बारेमा बोल्न खोजिरहनु भएको छ, तपाईँ एक्सप्रेसनले बताइरहेको छ, जात्रै जात्राको सफलतालाई कसरी लिनुहुन्छ त्यो कुरा गरौँ पहिला, अनि पछाडि
होइन, म अब पहिलो प्रश्नबाटै दिन्छु म उत्तर। मैले अब जात्रै जात्रापछि कुनै फिल्म गर्दैछु भने म आफै अफिसियल मेरो पेजबाटै केही भनौँला म होइन। अहिलेसम्म धेरैसँग कुरा भइरहेछ, तर अब कुरा मात्रै भइरहेछ होइन। म कुनै दिन कुनै फिल्म गर्दैछु भन्यो भने म यो सबैको जान मेरो दर्शकहरूलाई, सबैजना मलाई माया गर्ने मान्छेहरूलाई, मेरो फिल्म कुन आउँदैछ भन्ने चाह राख्ने मान्छेहरूलाई म भन्ने छु कि म कुन फिल्म गर्दैछु भनेर। त्यही भएर अहिले के के छ बजारमा हल्ला भन्दा पनि म भनिहाल्छु त्यो त होइन।
अब सिनेमाको सफलता
त्यही हो, सिनेमाको सफलता त सबैले अनुहार उज्यालो भएको छ भन्नुहुन्छ। अस्ति नै
अलिक अँध्यारो भयो दाइ अहिले चाहिँ, किन
थाकेर होला हो,
होइन, अस्ति कामले गर्दा डार्क सर्कलहरू पनि आएको थियो, अहिले पनि छ होला।
अलिक रातो रातो हुन थाल्यो दाइ आँखा, किन त्यो चाहिँ
खुसीले
खुसीको आँसु भएर होला।
होइन, सुताइ कम कुदाइ बढी खटान
सुताइ कम
अझै दौडधुप गर्नुपर्ने जरुरत छ र
छैन। आज अब कति दिन हामी त यो नेपालमा त यसरी हलमा आएको त कति दिनपछि हो, हामी झन्डै झन्डै 25 दिनपछि हो हामी नेपालमा आएको। किनभने अगाडिको 3-4 दिन हामी दौडेका थियौँ, त्यसपछि अस्ट्रेलिया दौड्यौँ, त्यसपछि नेपालमा त आज दौडिँदैछौँ। एकदम भन्नै नपर्ने कुरा हो, एकदम यति धेरै माया गरिराख्नु भएको छ होइन। अभियसली यति धेरै खुसी छौँ कि त्यो व्यक्त गर्न सकिने खुसी नै छैन।
दाइ, अर्को एउटा कुरा पनि भनिहाल्नु, तपाईँ अब जात्रा जात्राको टिमको अभिभावक भएको कारणले तपाईँ एउटा स्टाटस पनि लेख्नु भएको थियो, जहाँ कि अस्ट्रेलियामा वर्षाजीको कुरालाई लिएर अलिकति चर्चा भएको थियो। वर्षाजी त्यसमा अलिकति फोन गरिरहनु भएको छ जवाब दिनको लागि।
होइन, यो कुरा कस्तो हो भने जरुरी छैन। म कम्फर्टेबल छु, मेरो वरिपरिको मान्छेहरूलाई केही प्रब्लम छैन, मेरो फ्यामिलीलाई केही प्रब्लम छैन, मलाई माया गर्ने दर्शकहरूलाई केही प्रब्लम छैन भने I don't think यो क्वेसनको एन्सर गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन होइन। अब मलाई अलिकति फरक परेको थियो, त्यही भएर प्रदीप दाले त्यो स्टेटस मेरो सान्त्वनाको लागि लेखिदिनु भएको थियो, उहाँले मेरो सान्त्वनाको लागि लेखिदिनु भएको थियो होइन। मलाई अलिकति फरक परेको थियो because family involve भएको थियो, संजोग इन्भल्भ भएको थियो, मेरो मम्मी ड्याडी इन्भल्भ हुनुभएको थियो, मान्छेहरूले ट्रोल बनाइदिँदाखेरि होइन। सो मलाई अलिकति फरक परेको थियो, उहाँहरूले मेरो सान्त्वनाको लागि लेखिदिनु भएको र जतिजनाले पनि मेरो सपोर्टको लागि लेखिदिनु भएको थियो, thank you so much. अब सबैजना यहाँ फ्रिडम अफ स्पिच भन्ने कुराहरू निकालिराख्नु भएको छ, यहाँ फ्रिडम अफ वेयर हुने पनि छ होइन। सो फ्रिडम अफ वेयर सबैले सबैको हकमा हुन्छ, आफूलाई जे मन लाग्छ त्यो लगाउनुहोस् र दुनियाँको कुरा नसुन्नुहोस्।
सामाजिक परिधिमा बसेर
हजुर, thank you.
दाइ, तपाईँ एउटा अभिभावक भएको हिसाबले त्यो घटनालाई कसरी लिनुभयो?
होइन, मैले सामान्य, किनभने त्यो वर्षालाई गरेको माया नै हो कि हामी वर्षालाई यस्तै रूपमा हेर्न चाहन्छौँ भन्नेहरूको लागि त्यो किन त्यो नपाई हुँदैन के।
माया गरे सम्पदा
वर्षा हामीलाई सिम्पल मनपर्छ भन्ने, तर वर्षा एउटा कलाकार भएको हिसाबले उसले किनभने ऊ कुनै आफ्नो पर्सनल बिहे पार्टीमा कुनै फ्यामिली फङ्सनमा गएको फोटो त थिएन, त्यो सिनेमाकै प्रिमियरमा गएको फोटो थियो भनेदेखि एउटा सिनेमाको कलाकार भएको हिसाबले उसले त्यो गर्नु पनि स्वाभाविक हो र कुरा गर्नेहरूले गर्नु पनि स्वाभाविक हो।
कलाकार हो
किन त्यो पनि माया हो कि। म त के भन्छु भने वर्षालाई गरेको माया नै हो त्यो, जसले अलिकति नेगेटिभ लिनु भएको थियो त्यो पनि माया हो होइन।
किनभने त्यो रूपमा देखिरहेको छैन, सधैँ एकदमै कुर्तामा एकदमै एकदम
30औँ दिन हुँदा पनि साथ दिइरहनु भएको छ, आफ्नो टिमलाई कसरी लिनुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
होइन, डाइरेक्टरले अलिकति बठ्याइ गर्ने, अलिकति दिमाग चलाउने भनेकै टिम बनाउँदाखेरि हो कि मबाट मलाई को कोबाट साथ सपोर्ट हुन्छ। मैले रिलिज पछिको कुरा मात्रै गरेको छैन, प्रीको काम त्यति धेरै हुन्छ। अहिले त के छ र, एकजना दुईजना नआइदिँदा पनि फरक पर्दैन क्या रिलिज पछि त होइन। तर प्रीको काममा आर्टिस्टहरूको यति धेरै साथ सहयोग चाहिन्छ हामीलाई होइन। अनि एकअर्का को आर्टिस्टहरूलाई सहयोग गर्ने त्यो चाहिन्छ। त्यो त्यहाँदेखि नै एउटा, किनभने टिम अप हुन सकेन भने कुनै पनि काम राम्रो हुँदैन कि, एउटा गोरुले जोत्या जस्तो मात्रै हुन्छ। त्यो भएर कता एकातिर होइन, एक काँधे गोरु जस्तो हुन्छ।
काँधे काँधे राख्छ।
त्यो भएर सबै एकदम राम्रो टिम हुनुहुन्छ त्यो होइन।
एकदम thank you भन्न चाहन्छु हामी सबै।
सबैजनालाई thank you.
एकदम सिनेमामा रौनक।
हामीलाई यति धेरै माया दिनुभएकोमा अनि एकदमै खुसी लागिरहेछ। हामीलाई यति धेरै माया दिनुभएकोमा अनि अझै माया र सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
Thank you,
एउटा कुरा के छ भने दर्शकहरू, मैले पर्सनली पनि फेसबुकतिर कतै कुरा हुँदाखेरि ए अझै चलिरहेछ, ए ल हो छ र हलमा भनेर, किन कतिपय व्यस्तता हुन्छ, अनुकूल परिरहेको हुँदैन। अब यो फिल्म भन्ने कुरा फेरि हेरिएन एकदमै सास फेर्न गाह्रो हो भन्ने कुरा पनि होइन, किनभने गाँस बास शिक्षा स्वास्थ्य कपास भन्दा पछाडि आउने कुरा भयो। त्यो भएर प्रायोरिटीमा नपर्दाखेरि हेर्न नभ्याउनु हुनुभएकोहरूको लागि चाहिँ एउटा इन्फर्मेसन के हो भने हलमा चलिरहेछ, मल्टिप्लेक्स सबैमा चलिरहेछ भनेर एउटा इन्फर्मेसन चाहिँ सबै ठाउँमा पुगोस् भन्ने मेरो अनुरोध हो। आज 33औँ दिनमा चलिरहेछ, तपाईँहरू अनुकूल मिलाएर अझै हेर्न सक्नुहुन्छ हलहरूमा भन्न चाहन्छु।
thank you.
जब बसेर हेरिरहेको थिएँ, सानो सानो ट्रिटमेन्ट डाइरेक्टरले गर्नुपर्ने, स्क्रिप्टदेखि स्क्रिन प्ले सबै एकदमै ब्युटिफुल। अनि सबैभन्दा ब्युटिफुल लागेको कुरा चाहिँ स्टार्ट भइसकेपछि क्लाइमेक्स जुन हिसाबले गर्नुभयो, ब्युटिफुल।
फिल्म एकदमै छोटो मिठो भन्नुपर्दाखेरि चाहिँ हाँस्न मन छ।
हामीले त धेरै पटक भनिसक्यो राम्रो लाग्यो।
खै तपाईँहरूले कतिपल्ट हेर्नु भएको छ?
तपाईँले कति पटक हेर्नुभयो?
My first time.
हाम्रो सेकेन्ड थर्ड भइसक्यो, तपाईँले ढिला हुनुभएछ।
गुड. होइन, म जानी जानी लेट हेरेको थिएँ किनकि I wanted to मेरो बुढीसँग हेर्छु भनेर, अनि लक्किली आज त्यो टाइम पाएँ। एन्ड र म डाइरेक्टर साहबको लागि कुरिरहेको थिएँ, उहाँ अस्ट्रेलिया जानुभएको थियो, कहिले अस्ट्रेलियाबाट फर्किन्छ अनि म हेर्छु भनेर। पैसा टिकट काटेर हेर्छु भनेर मैले सोचेको थिएन किनकि I wanted something special like this. And believe it or not, एउटा खुसी के लाग्यो भने जात्रा जात्राको बारेमा भन्नको लागि मैले यो 33rd डेमा भन्न पाएँ। I'm very happy. जहिले पनि मैले फिल्महरू मन पराएँ, लकिली आज फर्स्ट टाइम हेरेँ, second time I'm sure 51 days पुगेपछि again I will be invited र म फेरि हेर्छु। हाम्रो मनभित्र नेपाली चलचित्र। Love you all, thank.